यसको फलामहरू पनि यहाँ छ है। ल हेर्नु, तपाईँले देख्न सक्नुहुन्छ, प्रतिशत पनि छैन। यो चाहिँ एकदम पुरै यस्तो अवस्थामा छ। ढोका हेर्नु, यहाँ ढोका पनि यस्तो भइसकेको छ। यो कसले खने पनि रहेछ। यहाँ के के लेखेर म तपाईँलाई ल अति यहाँनिर अति प्रज्वलनशील पदार्थ, यो पेट्रोल बोक्ने गाडी ट्याङ्कर हो ठुलो, तपाईँले हेर्न सक्नुहुन्छ। र यो ट्याङ्कर यत्रो वर्ष भइसक्यो बसेको, तर यसलाई कसैले केही गरेको पनि छैन। यस्तो त नगरपालिका, यो चाहिँ ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा भएको ट्याङ्कर हो। तपाईँहरूलाई म चाहिँ लाइभ देखाइरहेको छु। यो चाहिँ आगलागी भएर यहाँ हेर्नु, यहाँ नेपाल आयल निगम देख्नुभयो तपाईँहरूले। यहाँ हेर्नु, यहाँ नेपाल आयल निगम, नेपाल आयल निगमको रहेछ। यो चाहिँ किन यस्तो ऊ भएर छोडेको, यो चाहिँ कसैलाई केही थाहा छैन। तर जे जस्तो भए पनि यस्तो गरेर राख्नुभन्दा बरु यसलाई लिलामी गरेर कुनै कबड्डीमा गरिदिएको भए पनि राम्रो हुन्थ्यो। यहाँ तल पनि पढ्नुहुन्छ, धुम्रपान निषेध। हेर्नु यहाँ, धुम्रपान निषेध। अब यो सरकारी सम्पत्ति नेपाल निगम, नेपाल आयल निगमको, यसलाई चाहिँ अलिक व्यवस्थापन गरेर यो रोडमा यस्तो अवस्थामा राख्नुभन्दा यसलाई बरु अलि स्वास्थ्य सुलभको दिएर कबड्डीले दियो भने कबड्डीबाट के गर्छ, भित्र हेर्नु स्टिङ सिस्टिङ केही छैन, त्यो भित्रको भएको सबै चुडिसकेको छ है। टायर सधैँ छ भित्र, ड्राइभर बस्ने ठाउँ यही भएको। यो चाहिँ भित्र पनि एउटा काहीँ केही छैन। म तपाईँलाई भित्र देखाउँछु। ल हेर्नु यहाँ भित्र यस्तो छ है, यो ड्राइभर बस्ने सिट हो। ए यहाँ हेर्नु, यहाँ यस्तो छ है अगाडि, र केही बाँकी रहेको छैन। किनभने यस्तो अवस्थामा राख्नुभन्दा त बरु तपाईँलाई दियो भने अलिक राम्रो हुन्छ। यो चाहिँ यसको अगाडिको हो, यो खोलिँदैन। म तपाईँहरूलाई लाइभ देखाइदिइरहेको छु यो ट्रकको। यो चाहिँ ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा डाँडामा रहेको हो। यहाँ मुनिहरू सबै सामानहरू हुनै छ अहिले पनि जस्ताको तस्तै छ। यस्तो यत्रो महँगो चिजहरू यसरी राख्नुभन्दा त बरु लिलामी सिलामी केही गऱ्यो भने राम्रो हुने थियो, मैले देखेको चाहिँ। ल हेर्नु यहाँ, अब यहाँ ऊ छ, यहाँ फोहोर फाल्ने ठाउँ चाहिँ यहाँ कबड्डी छ। अब यहाँ यत्रो यो छ, त्यही पनि यो कसैले दिएका छैनन्। यहाँ चाहिँ त्रिशुलहरूको महादेवहरूको फोटो छ। अनि फेरि छेउमा यस्तो छ, हेर्नु यहाँ, ए यहाँ हेर्नु, यहाँ छेउमा सामुदायिक प्रहरी समझदारी भनेर पनि लेखेको छ यहाँ चाहिँ। अनि ए ल हेर्नु यहाँ, तपाईँहरूले पढ्न सक्नुहुन्छ, अति प्रज्वलनशील पदार्थ भनेको छ। र गाडीको हालत चाहिँ यस्तो अवस्थामा छ। यो चाहिँ यसरी राख्नुभन्दा चाहिँ बरु कबड्डी सबैले गरेर दियो भने नै राम्रो हुने थियो। यो एउटा ओखलढुङ्गाको सदरमुकाम अनि देखिने ठाउँ एकदम डाँडामा चाहिँ यस्तो व्यवहारिक बनाएर राख्नुभन्दा चाहिँ यसलाई बरु मुनिबाट हेर्ने यहाँ, यसलाई बरु कतैबाट केही मिलाएर सुपथ सफल मूल्यमा चाहिँ दियो भने राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यहाँ यता पनि नेपाल आगो निगम लेखेको छ, तपाईँलाई प्रत्यक्ष देखाइदिइरहेको छु। तपाईँलाई म चाहिँ यो ट्याङ्करको, यो चाहिँ पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्करको यो अवस्था देखाइरहेको छु मैले तपाईँहरूलाई। पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर हो। ल हेर्नु यहाँ, ल भित्र हेर्नु यहाँ, भित्र यस्तो छ है, यस्तो अवस्था छ। माथि हेर्नु, माथि त लगभग लगभग ठिकै नै छ, यो त टिन त हो। भित्र पनि यस्तो भएछ। यस्तो हुनुभन्दा त बरु कबरलाई दियो भने नै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। ल साथीहरूले कमेन्ट गर्नु होला, यो कसलाई दिँदाखेरि ठिक हुन्छ। यो चाहिँ कसलाई गर्दाखेरि टायर हेर्नु यहाँ, टायर हेर्नु, अनि यो ट्याङ्की हेर्नु, यहाँ ए ट्याङ्की यस्तो छ, भित्र घाँसहरू मुसाएको छ, सबै ख्याल आइसकेको छ पत्ता पत्ता। यत्रो पुरानो गाडी हो यो चाहिँ। लिलामी सिलामी हानिदिएर एउटा प्रक्रिया पुऱ्याएर चाहिँ कभरले दियो भने राम्रो हुने थियो जस्तो लाग्छ मलाई चाहिँ।